आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म डम्बर मिश्र। कार्यक्रममा हामी कहिले राजनीति, कहिले आर्थिक त कहिले विविध क्षेत्रका कुराकानी गर्ने गर्छौँ र आज हामी एउटा मनोरञ्जनात्मक क्षेत्रको कुराकानी गर्नेछौँ। काठमाडौँको राष्ट्रिय नाचघर जमलमा 26 गते आइतबार साँझ 4 बजे जुन डेउडा साँझ हुँदैछ त्यसकै बारेमा हामी कुराकानी गर्दैछौँ र जसको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व प्राज्ञ, वरिष्ठ कलाकार तथा लोकप्रिय डेउडा गायक भोजराज भट्टज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अहिले म अब यो हाम्रो एउटा सानो यो डेउडा साँझ भनेर हामीले चाहिँ विभिन्न कलाकारहरू, हाम्रो सुदूरपश्चिमका साथीहरू अनि अहिलेको हाम्रो आइडल रवि ओड लगायत हामी सबै एक ठाउँमा जम्मा भएर हाम्रो सुदूरपश्चिमको संस्कृतिलाई राष्ट्रिय स्तरमा चाहिँ पहिचान गर्ने हिसाबले हामीले एउटा कार्यक्रमको आयोजना गरेका छौँ र यो चाहिँ आइतबार साँझ 4 बजे राष्ट्रिय नाचघरमा यो प्रस्तुत हुँदैछ।
यो कस्तो कार्यक्रम हो? डेउडा साँझ त भन्नुभयो, खास गरेर यो कार्यक्रममा के के प्रस्तुति रहन्छन्, कस्तो हुन्छ यो कार्यक्रम?
यो विशुद्ध हाम्रो सुदूरपश्चिमको परिवेशलाई लिएर त्यहीँको संस्कृति, त्यसै ठाउँमा गाइने गीतहरू, सुदूरपश्चिमकै गीतहरूलाई मात्रै हामीले आधार बनाएका छौँ र यसमा विभिन्न खालका नृत्यहरू पनि छन्, विभिन्न खालका भाकाहरू छन्, विभिन्न खालका कलाकारहरू छन्। प्रत्येक जिल्लाका कलाकारहरूलाई हामीले समेटेका छौँ र हरेक चाहिँ नि क्षेत्रको आफ्नो आफ्नो भाषा, आफ्नो आफ्नो मतलब चाहिँ यो सङ्गीत हाम्रो नौवै जिल्ला, हाम्रो मध्य तथा सुदूरपश्चिमलाई हामीले समेटेर यो कार्यक्रमको आयोजना गरेको।
यो कार्यक्रममा सुदूरपश्चिम बाहेकका अरू ठाउँको मान्छेले सहभागी हुन पाउँछन् कि पाउँदैनन्, के छ?
त्यसमा चाहिँ गायनमा र त्यो नृत्यमा अरू हामीले देखाउने गरेका छैनौँ। खासै हाम्रो उद्देश्य के हो भने हाम्रो सुदूरपश्चिमको जुन सङ्गीत एउटा पृष्ठभूमि छ र त्यहाँको जुन डेउडा एउटा चाहिँ प्रचलनमा हामीले धेरै डेउडा डेउडा भन्छौँ, डेउडाका विविधताहरू यसमा जति एउटा गहिराइ छ र सुदूरपश्चिमको त्यो सांस्कृतिक गहिराइलाई केन्द्रीय स्तरमा सारा मानिसहरूले देखुन्, चिनुन् र त्यसमा आनन्द मानुन्। त्यस कारणले अहिलेको परिस्थिति कस्तो छ भनेपछि डेउडा भन्ने बित्तिकै मानिसहरूले चाहिँ नि अब हाम्रै सुदूरपश्चिमका मानिसहरूले त्यति महत्त्व नदिएको अवस्था हो। झन् काठमाडौँमा बस्दाखेरि त डेउडा भन्ने त के हो भन्ने। त्यस कारणले डेउडामा जुन गहिराइ छ, डेउडामा जुन मार्मिकता छ, जुन आफ्नत्व छ, जुन एउटा एकताको सन्देश बोकेर ल्याउँछ, जुन हामीले आफ्नो पहिचानलाई जोगाइराख्छ, ती कुराहरूलाई हामीले सारा नेपालीहरूलाई यो राष्ट्रिय स्तरमा हामी चिनाउन चाहन्छौँ। त्यस कारणले यो कार्यक्रमले मलाई लाग्छ साँच्चै नै एउटा सकारात्मक सन्देश दिन्छ भन्ने जस्तो लाग्छ।
यो डेउडा साँझमा अरू कस्तो कस्तो प्रस्तुति रहनेछ, जस्तो डेउडा गीत अनि के पुराना परम्परागत झाँकीहरू पनि प्रस्तुत हुनेछ कि के छ अवस्था?
हामी धेरैजसो अब छलिया, हुड्क्यौली अनि ठाडी भाकाका गीतहरू अनि अब विभिन्न प्रकारका गीत छन्। प्रायःजसो हाम्रो समाजमा जुन चाहिँ नि चल्दै आएका रीतिथितिका बारेमा हामीले प्रायःजसो त्यो प्रत्येक जिल्लाका कलाकारहरू साथीहरू छन्, उहाँहरूले आफ्नो आफ्नो जिल्लाको अथवा आफूले गाएका गीतहरू प्रस्तुत गर्ने कुरो छ।
ठाडी भाका भन्नुभयो, यहाँ सुदूरपश्चिमको एउटा लोकप्रिय वरिष्ठ डेउडा गायक हुनुहुन्छ। यहाँको एकदम निकै चर्चित गीत थियो पैया गुडन लाग्या। जस्तो ठाडी भाकामा त्यस्ता खालका कस्ता गीतहरू आउँछन्? पैया गुडन लाग्यो जस्तै त्यहाँको सुदूरपश्चिमवासीले एकदमै रुचाएको, अहिले पनि जति त्यति बेला लोकप्रिय थियो अहिले पनि त्यसको लोकप्रियता घटेको छैन। र यो लोकप्रियता हेर्दा यहाँलाई कस्तो लाग्छ यो डेउडा क्षेत्रमा जुन यहाँ विगतदेखि निरन्तर सुदूरपश्चिमको संस्कृतिलाई जगाउने अभियानमा लागिराख्नु भएको छ र यहाँलाई अहिले कस्तो अनुभव भइरहेको छ?
यो मलाई अनुभव त राम्रै भएको छ, किनभने मेरो यदि म गायक नभइदिएको भए मलाई कसले चिन्थ्यो, सामान्य मान्छे जस्तै हुन्थे, तर पनि म सामान्य नै छु हुन त। तर अब डेउडाको कुरा गर्नुभयो तपाईँले, ठाडी भाका, ठाडी भाकामा वेदनाको भाव देखिन्छ। ठाडी भाकामा रमाइला गीतहरू राख्यो भने त्यो हास्यास्पद हुन्छ। त्यसकारण ठाडी भाकाले हाम्रो समाजको वेदना, हाम्रो समाजको यथार्थता देखाउँछ। किनभने कुनै कुराहरू चाहिँ भन्न नसकिएका कुराहरू हुन्छन्, समाजले बोल्न नसकेको कुरो, मानिसले आफ्ना विरहहरू पोख्न नसकेको अवस्थामा गीती लयद्वारा जब गाइन्छ अनि त्यसलाई ठाडी भाका लामो प्रकारले गाइन्छ र त्यसमा प्राय वेदनाका लहरहरू मात्रै देख्न सकिन्छ।
जस्तै कस्तो एक दुई टुक्रा यहाँ गाएर,
जस्तै मैले भने पहिया गुडन लाग्यो भन्ने जुन मैले गाएको छु, त्यसमा चाहिँ एउटा पृष्ठभूमि के छ भने हाम्रो पहिलाको समाजको चाहिँ एउटा रीति के थियो भने प्रायःजसो घरको एकजना कुनै अब त्यो आर्थिक स्थिति हाम्रो कमजोर हुँदाखेरि इन्डिया जाने चलन थियो। अब इन्डिया गइसकेपछि त्यो घरलाई सम्झिँदा, आफ्नो परिवारलाई सम्झिँदा, आफ्नो ठाउँलाई सम्झिँदा र उसले जुन एउटा मनमा लागेका विरहहरू, मनमा लागेका उसका चाहिँ सोचाइहरू, गाथाहरू, त्यसलाई चाहिँ नि त्यो पृष्ठभूमि देखाउँछ। त्यसले हाम्रो एउटा समाज र अर्को उसको चाहिँ वेदना, उसले पाएको पीडाहरू, यो पीडा पोख्ने माध्यम बनेको।
एक दुई टुक्रा गाइदिनुहोस् न।
पैया गोडा लाग्या बम्बई जाने रेलगाडीका पैया गोडन लाग्या, अब छुटन लाग्या पहाडका डाँगा खोला, अब छुटन लाग्या। अब पहाडको डाँडा खोला अब छुट्न थाले, ऊ कतै जाँदैछ, उसलाई त्यो माया, त्यो उसको एउटा सम्झना बोकेर जाँदैछ। यो यस्तो प्रकारको छ। अहिले मलाई लाग्छ यो 30 वर्ष जति भयो होला मैले गाएको। यो वेदना सबैको छ। अब पहिला पहिया गुडन लाग्यो भने रेलमा जाने हुनाले, अहिले अब जहाजमा जाने हुनाले जहाज उड्न थाल्यो भन्ने खालको अब अहिले अमेरिका बेलायततिर बढी जान्छन् मान्छे, भनौँ अब यो खाडी मुलुकहरूतिर अहिलेको चाहिँ नि यो सिचुएसन यस्तो छ। र पहिला धेरैजसो रेलमै जाने हुनाले हामीले चाहिँ पहिया गुडन लाग्यो, अब रेल चल्दैछ। त यो गीतमा चाहिँ मलाई पनि एकदमै सन्तुष्टि मिलेको छ। मेरा श्रोताहरूले साह्रै माया गरिदिनु भएको छ र मन पराइदिनु भएको छ।
यस्ता गीतहरू गाउँदा यहाँलाई कस्तो अनुभव हुन्छ? जस्तो यो गीतहरू गाउँदा सहरमा बसेर पनि एकदम भावमा डुबेर गाउँदाखेरि त गाउँ वनपाखा पखेरामै रहेको जस्तो अनुभूति हुन्छ होला है।
अनि यो यथार्थमा चाहिँ म एकचोटि अलि भावुक भएको छु। म बढी भावुक हुने मान्छे, म कसैको पीडा अथवा यताउति अलिक सहन पनि कम सक्छु। अस्ति एउटा मैले यो कार्यक्रम मैले के सोचिरहेको छु भने एउटा परिवार देखेँ मैले जसका चारै मानिसहरू के अरे चारै परिवारका सदस्यहरू अपाङ्ग। म त्यो टिभी हेर्दै थिएँ, एबिसी च्यानल, कृष्ण कणेल भाइ, उहाँले जुन एकदमै राम्रो अहिले चाहिँ नि देशव्यापी रूपले एउटा सहयोगका हातहरू चाहिँ नि बढ्दैछन्, उहाँले जुन एउटा अभियान चलाउँदै हुनुहुन्छ, म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र त्यहाँनिर चाहिँ एउटा बिचरा आइमाई जसको आँखा छ, मतलब ब्लाइन्ड भनौँ, उनको श्रीमानको हात चल्दैन, खुट्टा चल्दैन, अनि सासू हुनुहुन्छ, उहाँ पनि ब्लाइन्ड नै हुनुहुन्छ, आँखा देख्नुहुन्न, एउटा नन्द हुनुहुन्छ, उहाँ पनि आँखा देख्नु। अब उहाँले सबैको लागि खाना पकाउनु हुन्छ र उहाँको वेदना के थियो भने कहिले पानी पोखिन्छ हातमा, तातो पानी, अनि कहिले काहीँ जाँदाखेरि भक्क यो पर्खालमा ठोकिन्छु भनेर उहाँ चाहिँ रुँदाखेरि म साह्रै भावुक भएको थिएँ। मैले के सोचेको थिएँ भने अब यस्ता कार्यक्रमहरू कहिले कोही दाताहरू हुन्छन् अथवा कसैले चाहिँ हेल्प गर्न सक्यो भने त्यो महान हो। हामी केही कुराहरू चाहिँ नि बेफजुल खर्च गर्छौँ, तर यस्ता मानिसहरूलाई हामीले दियो भने सम्भवतः यसले चाहिँ नि हाम्रो एउटा एकता, नेपालीपन, एउटा ईश्वरको स्वभाव देखाउँछ। त्यसकारण म चाहिँ आग्रह गर्न चाहन्छु र मलाई पनि धेरै इच्छा छ हेल्प गर्ने, म आफै हेल्पलेस भएको हुनाले म पनि यस्ता कुराहरू गर्न चाहन्छु। र म भावनामा एकदमै यो गीतहरू म विदेश जाने बेला म एकदमै भावुक भएँ। हेर्नुहोस्, यो गीत सम्झिँदाखेरि साँच्चै अहिले मेरो रियल लाइफमै म चाहिँ आएछु, यो गीतले मलाई ठ्याक्कै जस्तो भनेको थियो त्यस्तै मलाई पनि बनाइदियो भनेर त्यो त्यतिखेर भावुक भएँ म।
अब यहाँले पछिल्लो यहाँको जुन साङ्गीतिक यात्रा छ, यहाँले भन्नु 30 वर्ष अगाडि मात्रै यो पैया गुणन लाग्यो भन्ने यहाँले गीत निकाल्नु भएको थियो। जुन यहाँको 30-35 वर्ष पुरानो साङ्गीतिक यात्रा छ लामो, यहाँले 30-35 वर्ष पहिलाको सुदूरपश्चिम र अहिलेको सुदूरपश्चिमलाई हेर्दाखेरि के देख्नुहुन्छ? पहिलाको संस्कृति लोप हुन लागेको हो अहिलेको अवस्थामा?
मलाई के लाग्छ भने लोप त संस्कृति लोप नहोला, किनभने अहिले कैयौँ कलाकारहरूले आफ्ना मतलब कला र गलाबाट संस्कृति जोगाएकै छ, तर अवस्था फरक छ। पहिला हाम्रो एउटा गीत आउने बित्तिकै सारा मानिसहरू चाहिँ नि आहा त्यो क्यासेट कहाँ पाइन्छ भनेर साह्रै चाहिँ हामीलाई एकदमै त्यो प्रकारले चाहिँ नि के अरे अलि बढी चाहिँ नि चाहना राख्नुहुन्थ्यो। अहिले चाहिँ मलाई अलि दुःख के लाग्छ भने सुदूरपश्चिमतिर गयो भने डेउडाको पालो आउने बित्तिकै नाक खुम्च्याउँछन् कतिजना जवानहरू। तिनीहरूलाई एउटा पप गीत आयो, ऱ्याप आयो, ह्याङ ड्याङ डुङ गर्ने खालको गीत आयो भने उफ्रिने, अनि त्यहाँ आयोजकले के ठान्छन् कि त्यो एकदमै त्यसले मञ्च ततायो। हाम्रा अझै श्रोताहरू छन्, दर्शकहरू छन्, जसले कान थापेर सुन्छन्, बोल्दैनन्, तर हृदयबाट उनीहरूले मन पराएको हुन्छ। त्यस कारणले चाहिँ नि त्यतिखेर एकदमै अब क्यासेटको जमाना थियो र प्रायः जसो गीतहरू कमै थिए। नन्दकिशन दाईले अनि रेग्मीजीले अनि यहाँहरू हुनुहुन्थ्यो, त्यसपछि मैले निकालेँ र हाम्रा गीतहरू साह्रै मन पराइदियो। मान्छे एउटा क्यासेट सुन्न अर्को घरको मान्छे आउँथ्यो, हरेकसँग टेप रेकर्डर हुन्थे। अनि त्यसपछि त्यो मतलब त्यसै प्रकारले अब लाउरेहरू प्रत्येकले चाहिँ हाम्रो गीतहरू बजाउनुहुन्थ्यो, गाउँतिर रमाइलो हुन्थ्यो, सबैले मन पराउनुहुन्थ्यो। अब अहिले डेउडा मैले सुनेको कहीँ पनि देखाएको छैन।
अब त्यो लोप हुनुमा जुन सुदूरपश्चिमका जनप्रतिनिधिहरू, त्यहाँका नेता, त्यहाँका राजनीतिक कर्मी, त्यहाँका अग्रज कलाकारहरू, उहाँहरूको ध्यान जान नसकेर अर्थात् कसरी हाम्रो यो पश्चिमा संस्कृति कसरी पस्यो हाम्रो यहाँको विचारमा के लाग्छ?
एकदमै यो राम्रो प्रश्न गर्नुभयो। अब त्यो तपाईँले भन्नुभयो राजनीतिक कर्मीहरू, अन्य सेक्टरका साथीहरू, अहिले हामी एउटा कार्यक्रम गर्दैछौँ जो राष्ट्रिय नाचघरमा। मैले कुनै राजनीतिक कर्मीबाट एउटा सहयोग पाएको छैन। उहाँको यत्रो मतलब एउटा सञ्जाल छ, यदि तपाईँको भोलि चुनाव हुने हो भने तपाईँ ल फलाना फलाना व्यापारी फलाना फोन गरेर कति चाहिँ नि कलेक्सन हुन्छ। एउटा अहिले यो हल भाडा तिर्न कति गाह्रो हुन्छ हामीलाई, हामीले केही टिकट कसैले किनिदियो भन्ने अवस्थामा अब त्यो पनि एकदम गाह्रो छ भने अब राजनीतिक कर्मीहरूले कलाकारलाई उठाउने, कला संस्कृतिमा अलिकता ध्यान दिने र कुनै कलाकारलाई अप्ठ्यारो छ भनेपछि उहाँहरूले मतलब चाहिँ त्यसको अलि डिफेन्ड गर्नुपर्ने अवस्था पक्कै हो। अब उहाँ आफ्नै काममा व्यस्त हुनुहुन्छ, अर्काको क्रिटिसाइज गर्नमै व्यस्त हुनुहुन्छ, आफै आफ्नो क्यारियर बनाउन व्यस्त हुन्छ, पैसा कमाउन व्यस्त हुन्छ। कलाकारलाई कसले हेरेको छ, कहाँनिर हेरेको छ ल भन्नुहोस् त। मलाई अहिले 2046 सालको रेडियो नेपालको कलाकार के अरे गायक हुँ। कुन राजनीतिक कर्मीले मेरो अवस्थाको बारेमा बुझ्नुभयो? म अहिले 18 वर्ष काठमाडौँमा बसेको छु। कुन मान्छेले मलाई सहयोग गर्नु? यहाँ मान्छे पाँचचोटि प्रधानमन्त्री भइसक्यो हाम्रै ठाउँका मान्छे, कहिले देख्नुभयो कहीँनिर यताउति? अहिले म यो कार्यक्रम के को लागि गर्दैछु? मेरो जुन मलाई श्रोताहरूले, मलाई सुदूरपश्चिमले माया गर्यो, मलाई माया गर्ने व्यक्ति छन्, धेरै छन्। राजनीतिक कर्मी भन्दा पनि मलाई माया गर्ने व्यक्ति गाउँमा छन्, यहाँ पनि छन्, धेरै छन्। उहाँहरूले उहाँको श्रद्धा, उहाँहरूको भावनाले हामीले आफ्नो कलालाई बचाउनुपर्छ भन्ने मान्यता राखेर मैले हरेक पार्टीका मान्छे, हरेक सेक्टरका मान्छे, हरेक समुदाय जातिका मान्छे एक थलोमा राखेर हाम्रो संस्कृतिमा यस्तो एकता छ है, हामीले जोगाउनुपर्छ, यसको जगेर्ना गर्नुपर्छ, यसलाई राष्ट्रिय स्तरमा पहिचान दिनुपर्छ, यसले हामीलाई एक सूत्रमा बाँध्छ। अहिले वल्लो घरको पल्लो घर, वल्लो गाउँको पल्लो गाउँ मान्छेमा चाहिँ ऊ एमालेको, ऊ राप्रपाको, ऊ काङ्ग्रेसको, ऊ चाहिँ माओवादीको, कस्तो विखण्डन आएको छ हेर्नुहोस् त। हामी त जोड्ने कोसिस गर्दैछौँ।
तर यो किन हुन सकेको छैन? जस्तो यहाँ कुरा गर्दाखेरि त जुन पूर्वको मान्छेले नेपालकै कुरा गर्दाखेरि ए त्यो त सुदूरपश्चिमको हो, ऊ पनि सुदूरपश्चिमको हो, सुदूरपश्चिमका मान्छेहरूबिच एकदमै घनिष्ठता हुन्छ, उहाँहरू एक आपसमा सहयोगी हुन्छ भन्ने जुन यहाँका मान्छेहरूको आम बुझाइ छ, यहाँकोले भनेअनुसार त्यो हामीले पाएनौँ, हामीले महसुस गर्न पाएनौँ सुदूरपश्चिमवासीले। यहाँले भन्नुभयो हाम्रै ठाउँका पाँच पाँचचोटि प्रधानमन्त्री हुनुभयो शेरबहादुर देउवाजी अनि लोकेन्द्र बहादुर चन्दजी, तर उहाँहरूले यो कलाकारिता क्षेत्र अर्थात् सुदूरपश्चिमको संस्कृतिलाई किन ध्यान दिन सकेन? अर्थात् कलाकारहरूले उहाँसँग जुन माग गर्नुपर्ने कुराहरू उहाँहरू समक्ष पुगेनन् कि, अर्थात् योभन्दा पनि उहाँहरू पनि त्यहीँको वासी हुनुहुन्थ्यो, उहाँहरूले किन यसतर्फ ध्यान दिन सक्नु भएन?
मलाई लाग्छ उहाँ आफ्नै काममा व्यस्त हुनुहुन्छ।
उहाँलाई कला संस्कृतिको मतलब मैले देखेन। म जहिले पनि आफ्नो गीतद्वारा मैले त्यहाँका घटनाहरूको बारेमा गीत गाएन कि, त्यहाँको प्राकृतिक सौन्दर्यको बारेमा गीत गाएन कि, त्यहाँका वेदनाको बारेमा गीत गाएन कि, त्यहाँका ठट्यौली पाराको बारेमा रमाइलो गर्ने गीत गाएन कि, मैले त्यहाँका थारू बस्ती, पहिलो थारू क्यासेट निकालेँ। अहिले थारू जातिको सबभन्दा पहिलो 53 सालमा एउटा क्यासेट निकालेँ। मैले हरेक सेक्टरको गीत गाएँ। तर अब यो कसो भने मैले यदि मसँग अन्य कला अन्य कुनै एउटा योग्यता नभइदिएको भए सायद गाह्रो हुन्थ्यो। हेर्नुहोस्, अहिले अलिकता परिवर्तन आएको छ, अहिलेका दिनहरू अलिकता। तर व्यावसायिक हिसाबले यदि गायक भएर बाँच्न धेरै गाह्रो। यो राजनीतिक कर्मीहरू अथवा त्यहाँको जुन चाहिँ एउटा एजेन्डा लिएर जनताको मत पाएर केन्द्रमा चाहिँ सभासद भएर आएर मन्त्री भएर प्रधानमन्त्री हुने मान्छेहरू, उहाँहरूले हामी जस्तो मान्छेलाई कहिले हेरेको मैले देखिनँ। हामी यत्रो सङ्घर्ष गरेर आएको कुरा कसैलाई थाहा छैन। सिर्फ सङ्घर्ष भन्ने कहाँनिर देखिन्छ भने राजनीतिक कर्मी हामीले जेल बस्यौँ, हामी सङ्घर्ष गऱ्यौँ, धेरै चाहिँ ठुलो के अरे फलाम उठाए जस्तो सोच्नुहुन्छ उहाँले। हाम्रो चाहिँ योगदान छैन। हामीले जागिर छोडेर हामीले चाहिँ सधैँ चाहिँ नि कहाँ कहाँ कस्तो राम्रो भाका पाइन्छ, कहाँको अवस्था के छ, ती कुराहरूलाई हामीले गरेका छैनौँ। तर म त्यो भन्दैन, यो श्रोताहरूले मलाई चाहिँ नि मूल्यायन गरेको अवस्था हो। म प्रत्येक जिल्लामा जान्छु, त्यहाँ मैले सम्मान पाउँछु। म एकदमै उहाँहरूप्रति एकदम नमन गर्न चाहन्छु। र मेरा श्रोताहरू विदेशमा पनि धेरै छन्। म विदेश पनि गएर आएँ, त्यहाँ चाहिँ नि मैले यति सम्मान पाएँ, यति भावनात्मक हिसाबले अझै पनि मलाई बोलाउँदैछन् यो उमेरमा पनि। त्यस कारणले म चाहिँ यो लाइनमा लागेर खुसी छु। तर केही कुराहरू हुन त सम्पूर्ण कुराहरू पर्फेक्ट त हुँदैन र यो हामीलाई श्रेय दिनुपर्ने मान्छेबाट हामीले पाएनौँ। बस त्यही मेरो गुनासो त्यही हो।
अब यहाँको जुन 30-35 वर्ष लामो साङ्गीतिक यात्रा छ र पछिल्लो समय यहाँ अलि कम कम देखिनु भएको हो कि, अर्थात् यहाँको किन अहिले त्यति जनताले रुचाएका छन् यहाँका गीतहरू, प्रत्येक गीत पैया गुडन लागेदेखि लिएर सबै गीत नरुचाएको कुनै पनि छैन, तर जुन यहाँको दर्शक, यहाँका श्रोताहरू, सुदूरपश्चिमेली वासीहरूले त यहाँको भोकललाई अझै चाहेका छन्, यहाँको क्रिएसनलाई, यहाँ किन पछाडि पर्नुभयो अहिले?
हो, पक्कै हो। कुरो के भयो भने अब म अलि कम नै गीत अहिले धेरै पहिलाको जस्तो आउन सकिनँ। पहिला के हुन्थ्यो भन्दा तपाईँको चाहिँ क्यासेटका जमाना थिए, हामीले लगानी लगाउने बित्तिकै त्यो पहिलाको कुरो सुरुमा गीतहरू पनि धेरै गरे, अनि क्यासेट हुन्थ्यो, क्यासेटबाट चाहिँ नि हामीले आफ्नो चाहिँ जुन लगानी छ त्यसलाई तुरुन्तै रिटर्न पाउँथ्यौँ। अब अहिलेको जमाना कस्तो छ भने अब गीत नगाउने होइन, म अझै चाहिँ धेरै गीतहरू मैले लेखिरहेको छु अथवा त्यो गाउने क्रममा छु। अहिले भर्खरै पनि एउटा गीत रेकर्ड गरेको छु मैले यो हप्ता। तर चाहिँ अहिले लगानी लगायो भने लगानी बढी लाग्ने र रिटर्न नआउने, त्यस कारणले अब स्थिति अनुसार पनि हुन्छ। अब केटीकेटी छन्, बस्नु पऱ्यो काठमाडौँमा, हरेक कुराहरू हामीले आफ्नो जोहो गर्नु पऱ्यो, आफ्नो केही अन्य कुराहरू पनि काम गर्नु पऱ्यो। पहिला त के हुन्थ्यो, त्यसमा गयो क्यासेट बनायो ठ्याक्क आयो, फेरि अब सङ्कलन गर्नलाई हामी क्यासेटमै आधारित भएर पनि खान सक्थ्यौँ। अहिले हामीले एउटै गीत गऱ्यो भने त्यो भिजुअलाइज गर्नु पऱ्यो, अनि त्यसपछि भिजुअलाइज गऱ्यो भने 1-1.5 लाख त्यो लाग्छ, भनेपछि त त्यो रिटर्न कहिले आउने, गाह्रो छ। स्थिति हाम्रो यस्तै हेर्नुहोस्।
यहाँले पछिल्लो कुन गीत गाउनुभयो भन्न मिल्छ हामीलाई?
मैले अहिले जनबासै न्याउली पातल भन्ने म अहिले त गाउन सक्दैन, त्यो मेरो अलिक घाँटी खिसखिस भइरहेछ विगत केही महिनादेखि। जनबासै न्याउली पातल भन्ने मैले युट्युबमा हालिसकेको छु, त्यो गाएको छु अहिले।
अब यो डेउडा साँझकै कुरालाई गरौँ। अब यो डेउडा साँझ हुँदाखेरि यहाँले कुनै त्यस्तो पहिला भन्नुभयो राजनीतिक कर्मीहरूबाट हामीले सहयोग पाएनौँ, त्यस्ता कुनै राजनीतिक कर्मीहरूलाई पनि इन्भाइट गर्नुभएको छ कि छैन कार्यक्रममा?
म अहिले इन्भाइट मैले गरेको छैन, किन भनेपछि हामीसँग उहाँहरूले इन्भाइट चाहिँ चिठी दिएर आउनु पऱ्यो भनेको छैन, किन सबैको लागि समान हो। सत्यमोहन जोशी हाम्रो प्रमुख अतिथि, मैले पहिला चाहिँ उनीहरूलाई बोलाउँथेँ। अब यो त कस्तो भयो भने विशुद्ध सांस्कृतिक, उहाँले मन परायो भने आउनुहुन्छ, स्वागत छ, एकदमै सम्मान साथ हामी राख्छौँ। तर कुनै मान्छेलाई पनि मैले राजनीतिक कर्मीहरूलाई कसैलाई पनि चिठी दिएर त्यहाँ के गरेका छैन। म हरेक मान्छेलाई त्यति नै महत्त्वपूर्ण मान्छु। म कलाकार हुँ, मेरो दर्शक मेरो श्रोता सबै समान।
अब त्यो जुन राष्ट्रिय नाचघरभित्र आइतबार 4 बजेदेखि कार्यक्रम सुरु हुन्छ होइन, र त्यो कार्यक्रममा सहभागी हुनुको लागि के गर्नुपर्छ, अर्थात् कोसँग सम्पर्क गर्नुपर्छ, त्यो कार्यक्रममा कसरी सहभागिता जनाउन सकिन्छ?
हजुर हजुर।
आम सुदूरपश्चिमवासी नभएर सहभागिता त देशभरिकै मान्छेले जनाउन सक्छ होला होइन, यसको लागि के गर्नुपर्छ उहाँहरूलाई यसो जानकारी गराइदिनुहोस्।
हो होइन, ए सबैलाई एउटा हाम्रो निमन्त्रणा पनि हो, त्यहाँ आउने, त्यहाँ मजाले अब कसै अब टिकट राखेको छ अलिकता केही सपोर्टको लागि, किनभने अब हरेक खर्चहरू चाहिँ हामीले मेन्टेन त्यसैबाट गर्नुपर्छ। त्यस कारणले चाहिँ हामीले के सोचेका छौँ भने सबैको लागि त्यो, र त्यहाँ केही टिकट राख्ने विचार छ, अनि त्यो टिकट लिइदिनु होला, त्यो एउटा सहयोग स्वरूप। अनि त्यसपछि हामीले कलाकार साथीहरूलाई अथवा सबैको जोहो गर्नुपर्छ, सबैको व्यवस्थापन गर्नुपर्छ। र त्यो धेरै ऊ छैन, कसैलाई के मलाई फोन गर्दा नि हुन्छ। अब राष्ट्रिय नाचघरमा 4 बजे साँझ आइतबारको दिन 26 गते,
4 बजेदेखि कति बजेसम्म रहन्छ यो कार्यक्रम?
त्यो अब हाम्रो 3 घन्टाको प्रोग्राम हो खास, 4 देखि 7 सम्म।
यो कार्यक्रममा सुदूरपश्चिमका छलिया, हुड्क्यौली, ठाडी भाकादेखि लिएर जे जति सुदूरपश्चिमको संस्कृति छ अवलोकन गर्न सकिन्छ।
हजुर, सबै मजाले। यो एउटा मौका पनि हो। हेर्नुहोस्, हामी फिल्म हेर्नलाई 400-500 तिर्छौँ, अनि हामीलाई कुनै अन्य कुराहरूमा खर्च गर्न त्यति 400-500 भने अहिले त्यति मलाई लाग्छ कि मान्छे खर्च गर्न त्यति हिचकिचाउँदैन। अब यो कार्यक्रम भनेपछि त्यहाँ विभिन्न किसिमका दृष्टिकोण पनि हुन्छन् मान्छेका, यो किन गर्ला हो, यसमा त सबैको चाहिँ सहभागिता हुनुपर्ने हो। हामीलाई प्रोत्साहन तब आउँछ। अनि यो कार्यक्रममा चाहिँ हामीले हरास भएर अथवा हतोत्साहित भयो भने भोलिका दिन हामीले सङ्गीतको यो पाटोमा लाग्नलाई अलिकता निरुत्साहित हुनुपर्ने अवस्था आउँछ। अब यसमा चाहिँ नि सबैले खालि अस्ति मलाई एकदमै खुसी लाग्यो, हाम्रो रमेश लेखकज्यूले भन्नुभएको थियो, एकदमै तपाईँ राम्रै गर्दै हुनुहुन्छ, तपाईँको अभियान एकदम मलाई खुसी लाग्यो। यस्तो एउटा शब्दले पनि मान्छेलाई ऊर्जा थप्छ हेर्नुहोस्। त्यस्तै प्रकारले अन्य साथीहरूले कतिजनाले भन्यो धेरै राम्रो छ। यो कसो भने सबैलाई एक थलोमा राख्ने, एक दिन हामी सुदूरपश्चिममै भए जस्तो हुने र त्यो फिलिङ्स हाम्रो।
यो कार्यक्रम गर्नुको लागि जुन आर्थिक खर्च हुन्छ यहाँहरूले यो कहाँबाट जुटाउनु भयो, अर्थात् कसरी गर्नुभयो, यो सोच कहाँबाट आयो यहाँहरूमा?
यो मैले पहिला पनि गरेको थिएँ। यो खास गरेर केही प्रायोजन हुन्छ, 10-15 हजारका ब्यानरहरू, केही ब्यानर छन् त्यहाँ। अनि त्यसपछि चाहिँ नि के टिकट त एकदमै न्यून टाइपले हुन्छ। अनि के टिकटहरू चाहिँ
कति जति होला टिकट चाहिँ?
टिकट हामी
दर्शकहरूले यो कार्यक्रम हेर्दाखेरि उहाँहरूले थाहा पाउन् कि यति टिकट छ भनेर, जुन जान चाहनेहरूको लागि पनि एउटा सहजता हुन्छ।
ए उहाँ एउटा टिकट 500को छ, एउटा 1000को छ, त्यो छ। अस्ति हाम्रो साथीहरूलाई मैले चाहिँ अब को को कहाँ छन् हाम्रो मान्छेहरू, प्रायः जसो पूर्वतिरकाले कसैलाई इन्ट्रेस्ट नहुने कुरो होइन, तर उहाँहरूले चाहिँ अब डेउडा के हेर्ने भन्ने कुरो म जाँदाखेरि अब हामी बुझ्दैनौँ के हेर्ने, मैले त्यो के अन्य भाषा हो र, हाम्रै भाषा हो, हामी पन्जाबी बुझ्छौँ, तर पन्जाबी भाङ्गडा भनेपछि मान्छे कति आकर्षित हुन्छ, त्यो गीत त बुझ्दैनौँ नि हामी, त्यो संस्कृति कस्तो छ, यहाँ मान्छेको बढी चाहिँ लगाव हुन्छ। हाम्रो डेउडा भने हाम्रो चाहिँ नि सुदूरपश्चिमेली लोक संस्कृति भनेको यति रमाइलो छ, त्यो फिल्मभन्दा पनि त्यहाँ रमाइलो हामी त्यसो महसुस गर्न सक्छौँ। मलाई त आनन्द आउँछ, त्यस्तै मलाई लाग्छ अरूहरूलाई पनि त्यो मौका, त्यो चाहिँ नि त्यो वातावरण चाहिँ यति रमाइलो हुन्छ, सबैमा एक दोस्रोमा एउटा चाहिँ नि स्नेह, एउटा मतलब चाहिँ युनाइट हुने, कसैसँग तितोपन छ भने त्यहाँ बिर्सिने, त्यो प्रकारको एउटा वातावरणको सिर्जना हुन्छ।
हुन्छ, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अन्तिममा मैले यहाँलाई सोध्न छुट्याएको र यहाँले केही भन्नै पर्ने कुरा छ भने छोटकरीमा राखिदिनुहोस्।
होइन, भन्नुपर्ने त धेरै छन् त, अब त्यो यो समय नै त्यति उ भएन, त्यही पनि म धन्यवाद दिन चाहन्छु टिभी टुडेलाई, उहाँले मलाई यो मौका जुटाइदिनु भयो र मेरा सम्पूर्ण श्रोताहरू, दर्शकहरू जति पनि हुनुहुन्छ, हाम्रो यो कार्यक्रम साँझ 26 गते जमलमा राष्ट्रिय नाचघरमा हुँदैछ। हाम्रा अहिलेका सिजन 2 को आइडल रवि ओड लगायत हाम्रा सम्पूर्ण सुदूरपश्चिमका हाम्रा कलाकार साथीहरू पुराना नयाँ सबैलाई समेटेका छौँ र यहाँहरूले हेर्न नबिर्सिदिनु होला। कृपया हामीलाई सहानुभूति दिएर एकचोटि यहाँको सहभागिता र यहाँको उपस्थितिलाई हामीले आफ्नो एउटा ऊर्जाको रूपमा लिनेछौँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हुन्छ, यहाँले हामीसँग आफ्नो विचार, समय र यो डेउडा साँझको बारेमा जानकारी गराइदिनु भयो, यहाँलाई पुनः पनि धन्यवाद छ।
Thank you, तपाईँलाई धन्यवाद।
दर्शकबिन, हामी कुराकानी गर्दै थियौँ नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व प्राज्ञ, वरिष्ठ कलाकार तथा लोकप्रिय डेउडा गायक भोजराज भट्टज्यूसँग। आज हामीले उहाँसँग डेउडा साँझको बारेमा विशेष कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।